यहाँ सम्पूर्णलाई स्वागत छ आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु नामको आधुनिक वर्गीकरण अर्थात् अन्य आधारमा नामको वर्गीकरण लिएर आएको छु। र आजको कक्षामा हामी नामलाई परम्परागत भन्दा भिन्न अथवा कार्यका आधारमा भन्दा भिन्न अन्य के के आधारमा चाहिँ नामको वर्गीकरण गर्न सक्छौँ त भन्ने कुरामा चर्चा गर्छौँ। तयार हुनुहुन्छ? ल सुरु गरौँ है त आजको कक्षा। आज हामीले पढ्ने शीर्षक के छ अरे भन्नुहोस् त? नामको आधुनिक अथवा आधुनिक पनि भन्न सक्छौँ हामी यसलाई, अथवा अन्य आधारमा पनि भन्न सक्छौँ हैन। आधुनिक अथवा अन्य आधारमा वर्गीकरण। अब हामीले नामलाई आधुनिक आधारमा वर्गीकरण गर्दाखेरि कति प्रकारमा विभाजन गर्न सक्छौँ हेरौँ त। यसका वर्गीकरणका आधारहरू के के हुन्? पहिलो आधार लेखौँ, एउटा मूर्तता, मूर्तताको आधार। दोस्रोमा गणनीयताको आधार, तेस्रो जीवन चेतनाको आधार र चौथो नम्बरमा जाउँ मानवीयताको आधार। ल हेर्नुहोस् त, हामीले यी चार आधारमा नामलाई वर्गीकरण गर्न सक्छौँ। यिनै हुन् नामको वर्गीकरणका अन्य आधार अर्थात् आधुनिक वर्गीकरण। अब सबभन्दा पहिला हामी मूर्तताका आधारमा नामलाई वर्गीकरण गरेर हेरौँ। मूर्तताका आधारमा नामलाई मूर्तताका आधारमा वर्गीकरण गर्दाखेरि कति प्रकारमा वर्गीकरण गर्न सकिन्छ भन्नुहोस् त? एउटा मूर्त, अर्को यसैमा अ थपिदिउँ अमूर्त। एउटा मूर्त नाम, अर्को अमूर्त नाम। मूर्तता भनेको के हो मलाई एकपल्ट भनिदिनुहोस् त, तपाईँले थाहा छ के हो मूर्तता? हामीले कतिपय चिजहरू हाम्रो आँखाले बाहिर प्रत्यक्ष रूपमा देख्न सक्छौँ, तिनीहरूलाई छुन सक्छौँ, छाम्न सक्छौँ हैन। तर कतिपय कुराहरू यस्ता हुन्छन् जसलाई हामी अनुभूति मात्रै गर्न सक्छौँ, तिनीहरूलाई देख्न प्रत्यक्ष रूपमा, तिनीहरूलाई छुन छाम्न सक्दैनौँ। मतलब तिनीहरूको भौतिक अस्तित्व हुँदैन। भौतिक अस्तित्व हुने र नहुने आधारमा गरिएको वर्गीकरण के हो त? मूर्त नाम र अमूर्त नाम। मूर्त नाम भनेको कस्तो हो त? जसलाई हामी देख्न छुन सक्छौँ, जसको प्रत्यक्ष भौतिक अस्तित्व हाम्रो अगाडि छ। जस्तै घर देख्न सक्छौँ, सडक, पानी पिउँछौँ, नुहाउँछौँ हैन, त्यसको भौतिक अस्तित्व छ हाम्रो अगाडि, त्यो प्रत्यक्ष छ, त्यसलाई हामी छुन पनि सक्छौँ, छाम्न पनि सक्छौँ। कुर्सी, मान्छे आदि आदि तपाईँ जति पनि यहाँ थप्न सक्नुहुन्छ है, थप्दै जानुहोस्। मान्छे, वन, जङ्गल, सडक, घर, कालो पाटी, सेतो पाटी, कलम, जुत्ता, कपडा, शिक्षक, जनावर, विद्यार्थी, जे जे राख्नुहुन्छ जसको भौतिक अस्तित्व छ, जसलाई हामी देख्न छुन सक्छौँ, तिनीहरू मूर्त नाम अन्तर्गत पर्छन्। अब अमूर्त नाम, मूर्त थाहा भइसकेपछि अमूर्त स्वतः थाहा भइहाल्छ। अमूर्त भनेको के? जसको भौतिक अस्तित्व छैन, हामी प्रत्यक्ष रूपमा त्यसलाई देख्न पनि सक्दैनौँ, छुन पनि सक्दैनौँ, तर अनुभूति चाहिँ गर्न सक्छौँ हैन। जस्तो माया, प्रेम, पीडा, दुःख, हर्ष आदि आदि, यी सामान्यतया भाववाचक नामहरू जसलाई हामी देख्न छुन सक्दैनौँ, गन्न सक्दैनौँ, जसलाई अनुभूति मात्रै गर्न सक्छौँ, त्यस्ता खालका नामहरू अमूर्त नाम अन्तर्गत पर्दछन्। बुझ्नुभयो मूर्त नाम भनेको के हो, अमूर्त नाम भनेको के हो? यदि कुनै पनि चिजलाई हामी देख्न छुन छाम्न सक्छौँ, जसको प्रत्यक्ष भौतिक अस्तित्व छ, त्यो मूर्त हुन्छ। जसको भौतिक अस्तित्व छैन, जसलाई हामी देख्न छुन सक्दैनौँ, अनुभूति मात्रै गर्न सक्छौँ, तिनीहरू अमूर्त हुन्छन्। ल तपाईँहरूलाई म यहाँ एउटा वाक्य लेखिदिन्छु, त्यसमा तपाईँले नामहरूलाई छानेर तिनीहरू मूर्त हुन् कि अमूर्त हुन् भन्ने कुरा छुट्याउनुपर्छ है। आमाले मलाई माया गर्नुहुन्छ, उहाँले मिठा मिठा खानेकुरा दिनुहुन्छ, उहाँको यस्तो व्यवहारले मलाई आनन्द प्राप्त हुन्छ। ल, म यहाँ केही शब्दहरूलाई रेखाङ्कन गरिदिन्छु, तपाईँले छुट्याउनु पर्ने हुन्छ है। आमा मूर्त नाम कि अमूर्त नाम? प्रत्यक्ष रूपमा आमालाई देख्न सकिन्छ, भौतिक अस्तित्व छ, देख्न छुन सकिन्छ। आमा मूर्त नाम कि अमूर्त नाम? मूर्त नाम। माया, आमाले माया गर्नुहुन्छ, अनुभूति गरिन्छ, तर अब कति माया गर्नुहुन्छ त्यो मायालाई देख्न सकिन्छ, छुन सकिन्छ? सकिँदैन। अनुभूति गर्ने कुरा मात्रै भयो, त्यसको प्रत्यक्ष भौतिक स्वरूप छ त? छैन, अनुभूति मात्रै गरिन्छ। भनेपछि यो के भयो? अमूर्त। खानेकुरा, यसलाई पनि अनुभूति मात्रै गर्छौँ कि खान्छौँ पनि? खान्छौँ भनेपछि यसको प्रत्यक्ष भौतिक अस्तित्व छ। व्यवहार अनुभूति गर्ने कुरा हो, यसलाई हामी देख्न छुन सक्दैनौँ, अनुभूति गर्न सक्छौँ। अर्काले गरेको कामबाट चाहिँ व्यवहार कस्तो छ भन्ने कुरा अनुभूति गर्ने हो। व्यवहार भन्ने छुट्टै चिज त हुँदैन। आनन्द के हो? आनन्द मूर्त या अमूर्त? अमूर्त, हैन? भनेपछि आमा, खानेकुरा जस्ता नामहरू मूर्त नाम भए। माया, व्यवहार, आनन्द यस्ता नामहरू चाहिँ के हुन् त? अमूर्त नाम हुन्, जसलाई हामी देख्न छुन सक्दैनौँ, उनीहरूको भौतिक अस्तित्व हुँदैन। र आमा, खानेकुरा जस्ता नामहरू प्रत्यक्ष रूपमा हाम्रै अगाडि हुन्छन्, हामी छुन पनि सक्छौँ, देख्न पनि सक्छौँ। त्यस कारणले गर्दाखेरि यी नामहरू के भयो त? मूर्त नाम। ल, अब लागौँ अर्को आधारमा नामको वर्गीकरण। अर्को के थियो आधार? दोस्रोमा गणनीयता हो। ल, गणनीयताका आधारमा नाम, गणनीयताका आधारमा नाम कति प्रकारका छन् भन्न सक्नुहुन्छ? भन्नुहोस् त कति प्रकारका छन्? यी पनि दुई प्रकारकै छन्। के हो? एउटा गणनीय, अर्को एउटा गणनीय भएपछि अर्को के होला? गणनीयताको आधार भनेको गन्न सकिने र नसकिने आधार। गन्न सकिने एउटा गणनीय, गन्न नसकिने के भन्नुहोस् त? ठिक, अगणनीय नाम। ल, अब गणनीय नाम भनेको कस्तो खालको नाम हो त? अगणनीय नाम भनेको कस्तो खालको नाम हो? जसलाई गन्न सकिन्छ, 1 2 3 गरेर छुट्याउन सकिन्छ, जसलाई गन्न सकिन्छ त्यो गणनीय नाम हो। जसलाई हामी गन्न सक्दैनौँ, नापतौल गरेर प्रयोग गर्नुपर्छ, जसलाई हामी अनुभूति मात्रै गर्न सक्छौँ, जसको प्रत्यक्ष भौतिक स्वरूप पनि छैन, अनुभूति मात्रै गर्न सक्छौँ, जस्तै भाववाचक नामहरू, अमूर्त नामहरू हामीले अघि चर्चा गरेका थियौँ। त्यसै गरी द्रव्यवाचक नामहरू, कतिपय चिजहरूलाई हामी गन्न सक्दैनौँ तर नापतौल गरेर प्रयोग गर्छौँ, त्यस्ता चिजहरू चाहिँ के गर्छौँ त? अगणनीय नाम अन्तर्गत पर्छन्। अरू त गणनीय जसलाई गन्न सकिन्छ तिनीहरू सबै गणनीय भइहाले। मैले यहाँहरूलाई एउटा अनुच्छेद दिन्छु, त्यसमा गणनीय र अगणनीय नामहरू कहाँ कहाँ प्रयोग भएका छन् त्यो चाहिँ छुट्याउनु पर्ने हुन्छ। म अनुच्छेद दिन्छु है त। ल हेर्नुहोस् त, कतिवटा नाम प्रयोग गऱ्यौँ हामीले। एउटा घर, त्यसै गरेर आमा बुबा, आँगन, यहाँ हिलो, सौन्दर्य, भाइ अनि माया। ल हेर्नुहोस् त, यो घर गणनीय नाम हो कि अगणनीय नाम हो? गर्न सकिन्छ? सकिन्छ होइन, गर्न सकिने जति गणनीय नाम। आमा बुवा एकजना, दुईजना, तिनजना, चारजना गरेर गर्न त सकिन्छ नि होइन। ल, आमा बुवा पनि गर्न सकिन्छ भनेपछि गणनीय नाम। हिलो गणनीय कि अगणनीय? अब हिलो कतिवटा हिलो गर्न सकिन्छ त? सकिँदैन, यो अगणनीय। आँगन एउटा, दुईवटा, तिनवटा आँगन त गर्न सकिन्छ, आँगन के भयो त? गणनीय। सौन्दर्य, सौन्दर्य भनेको सुन्दरता, सौन्दर्यलाई गर्न सकिन्छ? सकिँदैन, अगणनीय नाम भयो। भाइ सकिन्छ होइन गर्न, गणनीय नाम। माया अगणनीय नाम। यसरी हामीले जसलाई गन्न सक्छौँ, हेरौँ त के के लेख्यौँ। गणनीय नाम घर, आमा बुबा, आँगन, भाइ, अर्को एउटा कुर्सी पनि थपिदिउँ ल। अरू के के छन् त गन्न सकिने जति सबै नामलाई हामी यहाँ राख्न सक्छौँ। अब अगणनीय नाम गन्न नसकिने हिलो, सौन्दर्य, माया, पानी, माटो राख्न सक्नुहुन्छ, हर्ष। ल, यिनीहरूलाई हामी गन्न सक्छौँ त?
सक्दैनौँ। जसलाई गन्न सकिन्छ गणनीय नाम, जसलाई गन्न सकिँदैन अगणनीय नाम। स्पष्ट हुनुहुन्छ नि है। अब अर्को आधार के थियो हाम्रो नामलाई वर्गीकरण गर्ने, भन्नुहोस् त। तेस्रो नम्बरमा जीवन चेतनाका आधारमा नाम। ल, कति प्रकारमा वर्गीकरण गर्न सकिन्छ जीवन चेतनाका आधारमा भन्नुहोस् त? दुई प्रकारमा है। यसलाई पनि हामी दुई प्रकारमै वर्गीकरण गर्न सक्छौँ। एउटा सजीव, अर्को के? निर्जीव। सजीव नाम, निर्जीव नाम। जसमा जीवन छ त्यो सजीव, जसमा जीवन छैन त्यो निर्जीव। जस्तै मानिस सजीव हो, जीवित हुन्छ। गाई, घोडा, विद्यार्थी, शिक्षक, डाक्टर आदि आदि। अरू जति पनि सजीव प्राणीहरू छन् तिनीहरूका नाम तपाईहरूले यसमा राख्न सक्नुहुन्छ। तिनीहरूलाई हामी के भन्छौँ त? सजीव नाम भन्छौँ। त्यसै गरी निर्जीव नाम के हुन्छन्? माटो, माटो सजीव हुन्छ त? हुँदैन। कुर्सी, घर, पुस्तक, कलम। तपाईहरूले विज्ञानमा पनि पढ्दै आउनुभएको छ सजीव र निर्जीव। राम्रोसँग ज्ञान छ तपाईहरूलाई सजीव र निर्जीव सम्बन्धी। जसमा जीवन छ, जसले सास फेर्न सक्छ, जसलाई खाना चाहिन्छ, जो बढ्न सक्छ, यी गुण भएका विभिन्न मानिस होस्, मानिसभन्दा बाहेकका अन्य प्राणीहरू हुन्, जेसुकैको नाम पनि सजीव नाम अन्तर्गत पर्छ भने जसमा जीवन छैन, जो बढ्न सक्दैन, जसले श्वास फेर्न सक्दैन, त्यस्ता खालका चिज वस्तुका नामहरू के हुन्छन्? निर्जीव नाम अन्तर्गत पर्दछन्। बुझिन्छ हैन सजीव र निर्जीव बीचको फरक? अब चौथो नम्बरमा हेरौँ, मानवीयताको आधारमा नाम। ल, मानवीयताका आधारमा नाम कति प्रकारका हुन्छन् भन्नुहोस् त? तपाईँ भन्दै जानुहोस्, म लेख्दै जान्छु। एउटा मानवीय, ल, मानवीय नाम। अर्को के हुन्छ? मानवेतर नाम। मानवीय नाम जसले मानवलाई बुझाउँछ, मानिसलाई बुझाउँछ, मानिसलाई बुझाउने। म तपाईँलाई पढाउँदैछु शिक्षक, शिक्षक भनेको मानिस नै हुन्छ नि हैन। विद्यार्थी, रामप्रसाद, चिकित्सक, ल आदि आदि है। यी नामहरू हेर्नुहोस् त, शिक्षक, विद्यार्थी, रामप्रसाद, चिकित्सक लगायतका यी नामहरू भन्ने बित्तिकै हामीले यी चाहिँ मान्छे हुन्, मानव हुन् भन्ने कुरा बुझ्न सक्छौँ। त्यसकारणले यिनीहरूले मानवलाई जनाउने भएकाले यिनीहरू मानवीय नाम हुन्। र मानवेतर नाम भनेका, मानवेतर भनेको के? मानव भनेको मान्छे भइहाल्यो, जोड इतर, मानव र इतर मिलेर के हुन्छ? मानवेतर बन्छ। मानव भनेको के? मान्छे, इतर भनेको बाहेक, मान्छे बाहेक यदि सजीव होस् अथवा निर्जीव होस्, जेसुकै भए पनि यदि मान्छेभन्दा बाहेकका नाम छन् भने तिनीहरूलाई हामी के भन्छौँ त? मानवेतर नाम भन्छौँ। तिनीहरूले मानिसलाई बुझाउने काम गर्दैनन्। गाई मानवेतर हो। घर मान्छेलाई बुझाउँछ त, मान्छे बस्ने ठाउँ हो, तर मान्छे नै त होइन। कलम, तपाईँले लेख्दै गर्नुभएको कलम घरमा पाल्नुभएको होला। कुकुर, किताब, जति पनि मान्छेभन्दा बाहेकका मान्छेलाई नबुझाउने नामहरू भनेका के हुन् त? मानवेतर नाम हुन्। स्पष्ट छ? बुझ्नुभएको छ नि है? हामीले के गर्यौँ त भन्दा अहिलेसम्म यी चारवटा आधारमा नामको आधुनिक वर्गीकरण अथवा अन्य आधारमा नामको वर्गीकरण गर्यौँ। एउटा मूर्तताको आधारमा मूर्त र अमूर्त नाम भनेर छुट्यायौँ। देख्न छुन सकिने नामलाई मूर्त नाम भन्यौँ भने जसलाई देख्न छुन सकिँदैन, अनुभूति मात्रै गर्न सकिन्छ, तिनीहरूलाई अमूर्त नाम भन्यौँ। दोस्रो आधार के थियो? गणनीयताको आधार। यसमा पनि नामलाई दुई प्रकारमा विभाजन गर्यौँ, गणनीय र अगणनीय। जसलाई गन्न सकिन्छ त्यो गणनीय भन्यौँ, जसलाई गन्न सकिँदैन त्यो अगणनीय भन्यौँ। जीवन चेतनाका आधारमा सजीव र निर्जीव, जसमा जीवन छ त्यो सजीव, जसमा जीवन छैन त्यो निर्जीव। यसै गरी मानवीयताका आधारमा पनि मान्छेलाई बुझाउने नामहरू मानवीय नाम र मान्छेभन्दा बाहेकका अन्य प्राणी अथवा निर्जीव वस्तुहरूलाई बुझाउने नाम के भन्यौँ त भन्दा मानवेतर नाम। ल, स्पष्ट छ नि हैन? यदि बुझ्नु भएको छ। अब तपाईलाई मैले गृह कार्य दिँदाखेरि तपाईँ गर्न सक्नुहुन्छ। जस्तो ल मैले तपाईलाई चाहिँ मान्छे भन्ने नाम दिएँ, यसलाई चाहिँ आधुनिक आधारमा अन्य आधारमा यसको वर्गीकरण गर्नुहोस् भने, ल मान्छे भन्ने नामलाई वर्गीकरण गर्नु पर्यो भने के गर्नुहुन्छ? मूर्तताको आधारमा मान्छे मूर्त हो कि अमूर्त देख्न सकिन्छ, छुन सकिन्छ? मूर्त हो। गणनीयताको आधारमा गर्न सकिन्छ? गणनीय। जीवन चेतना, मानिसको जीवन हुन्छ कि हुँदैन? हुन्छ, सजीव। अनि मानवीयता मान्छेलाई बुझाउँछ कि बुझाउँदैन? मान्छे नै भनेका छौँ भनेपछि मान्छेलाई नबुझाउने कुरै भएन, मानवीय। यसरी आधुनिक आधारमा हामीले वर्गीकरण गर्न सक्छौँ। त्यसै गरी ल घर वर्गीकरण गरौँ त मूर्तताको आधारमा, यो पनि मूर्त। गणनीयताको आधारमा गणनीय। जीवन चेतना सजीव कि निर्जीव? निर्जीव। मानवीयताको आधारमा मानवीय कि मानवलाई बुझाउँछ घरले? बुझाउँदैन, भनेपछि मानवेतर। ल, यसरी तपाईँहरूले वर्गीकरण गर्न सक्नुहुन्छ। अब तपाईँलाई मैले गृह कार्य दिन्छु। गृह कार्यमा चाहिँ कलम, माया, गाई, शिक्षक, घृणा, प्रेम, सौन्दर्य यी नामको तपाईँले आधुनिक वर्गीकरण गर्नु पर्यो। अन्य आधारमा, यी चारवटै आधारमा यी नामहरूलाई चाहिँ के गर्नु पर्यो तपाईँले वर्गीकरण गर्नु पर्यो है। सक्नुहुन्छ? ल, प्रश्न तपाईँको तलका नाम शब्दलाई आधुनिक आधारमा वर्गीकरण गर्नुहोस्, वर्गीकरण गर्नुहोस्। ल, सकिन्छ हैन? यो चाहिँ तपाईँको प्रश्न भयो, यतिलाई वर्गीकरण गर्नुहोस्। अनि अर्को दोस्रो गृह कार्य तपाईँका लागि पाठ्यपुस्तकबाट जुनसुकै पाठबाट लिए पनि हुन्छ है, यो पाठ भनेर मैले तोक्दिनँ। तपाईँले आफ्नो पाठ्यपुस्तकमा भएका पाठहरूबाट, पाठ्यपुस्तकबाट भन्नुको मतलब त्यहाँ भएका पाठहरूबाट पाँच पाँचवटा मूर्त अमूर्त छुट्टा छुट्टै है, नदोहोर्याइकन एक ठाउँमा तपाईँले एउटा शब्द टिपिसक्नु भएको छ भनेदेखि, जस्तो मूर्त नाम भन्दाखेरि घर टिपिसक्नु भएको छ भने फेरि मानवेतर नाममा पनि त्यही घर नटिप्नु होला, अर्को कुनै शब्द। तपाईँका पाठहरूमा पर्याप्त नाम शब्द छन्, नदोहोर्याइकन मूर्त, अमूर्त, गणनीय, अगणनीय अनि सजीव, निर्जीव, मानवीय र मानवेतर नामहरू टिप्नुहोस्, नाम शब्दहरू भनौँ। ल, यति गृह कार्य गर्न सकिन्छ नि हैन? सक्नुहुन्छ? आफ्ना साथीभाइसँग पनि सरसल्लाह गर्नुहोस्, आफूले गरेका कुराहरू आफ्ना साथीहरूलाई देखाउनुहोस्, शिक्षकहरूको सहयोग पनि लिन सक्नुहुन्छ। यति गृह कार्य गर्नुहोला। जानुभन्दा पहिले हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwork.edu.np। अर्को कक्षामा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा चाहन्छु। हस्त।